दर्शकवृन्द नमस्कार, अहिले म भानी चोकमा छु। हामी मुन्धुम यकमा वृक्षारोपणको लागि यहाँबाट जाँदैछौँ। अहिले याक्थुङमाहरूले सुलिकाेट माथिपट्टि मुन्धुम यक बनाइएको छ। त्यसैको लागि चाहिँ हामी यहाँबाट उँभो लाग्दैछौँ। प्रत्येक चिज बाटोमा हामी तपाईँलाई देखाउँछौँ र बाटोमा तपाईँले लोकेसन गर्दै गर्दै जानुहोला, मुन्धुम यकमा तपाईँहरू पुग्नु सक्नुहुनेछ। ल हात
के अरे
अघि ग्लास फुटेको होला।
मान्छेले।
दर्शक अहिले म तामाफाङमा छु। ओसो पार्कबाट हामी अघि भान्चोक हुँदै ओसो पार्क हर्कसामाङ पार्कबाट माथि जाँदैछ सुलिकोटतिर वृक्षारोपणको लागि किराँत याक्थुङ खुम्लुङबाट। दर्शक तामाखाम गाउँ आइपुग्यौँ हामी। यसरी राम्रो घर बनाएको छन् कति ठाउँमा।
लाग्छ भदौ लाग्छ दसैँ लागिहाल्छ।
हाम्रो घर चाहिँ देउसी खेल्नु
ठिक छ, हुन्छ खेलौँ।
दर्शक यो हिजोको पानीले झन् झन् यहाँ भत्किन पनि आँटेको छ।
हेरौँ न एकछिन, अलिक माथिसम्म पुगौँ त।
पिसहरू फुट्दैछन् दरादरीहरू।
हराइ त्यहाँ माथि जाने छिटो छिटो अहिले जुका। अब हामी चाहिँ पुग्नु आँट्यौँ है। अब दसैँमा चाहिँ यतापट्टि चाहिँ यो चाहिँ सुलिकाेट हो।
दर्शक अहिले हामी सुलिकोटदेखि माथि आइपुगेका छौँ। तपाईँ देख्नुहुन्छ यहाँको मौसम वातावरण। यहाँ चाहिँ अहिले अब हामी बिरुवा रोप्न लागि यहाँबाट जाँदैछौँ। अब हामी केही छिनमा बिरुवा रोप्नतिर हामी पुग्छौँ।
हामी त कति खिच्नु हो।
ल हाम्रो काम गर्ने जो यो सिँढी निर्माण गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो ठाउँमा पानी अभावको कारण चाहिँ मिनरल वाटर यो चाहिँ
अब यो बिरुवा पनि बिरुवा यो डोको यहाँ राख्नुहोस् त।
ल यता यता
पानी हालौँ न पहिले।
ल ल भयो।
ल अनि पानी अनि
आउनुहुन्छ उहाँ सकेर।
जीवनजी हिँड्नु हिँडौँ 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 ल हिँडौँ त।
ल दर्शक दिन अब हामी उकालो लाग्यौँ यसरी।
हिँड्नु न हिँड्नु, हामी आइहाल्छौँ। ए आज नि दाइ उसकोमा पनि पिक्नु पर्छ हौ।
अब हामी लाग्यौँ उकालो, आज पनि बिरुवा रोप्ने भनेर।
ए यहाँबाट त्यहाँ सारेको रहेछ नि त।
हुन त पहिल्यै त्यहीँ थियो र यसरी आज पनि हामी यो माथि गुराँस रोप्नको निम्ति सधैँ जस्तै आज पनि लागेका छौँ। पहिले यो बाटोमा हामीले यसरी बिरुवा रोपेको छौँ र अरू लालिगुराँस बिरुवा पनि हामीले यहाँ रोपेका छौँ। जस्ट अब हामी चाहिँ माथि लाग्यौँ बिरुवा रोप्न। यो धुपीको बोटहरू यो हरिदेखिएका र हामीले गुराँस पनि रोपेका थियौँ पहिला र गुराँसहरू पनि यहाँ हामी तपाईँलाई देखाउँछौँ। गुराँस सानो खालको गुराँस एक वर्षमा फुलिहाल्ने यो गुराँसको बिरुवा हिजोअस्ति यहाँ रोपेका थियौँ। र दर्शकवृन्द, हामी अहिले 1300 समथिङ 40-45 मिटर समुद्रको सतहबाट हाइटमा छौँ। र पछि यहाँ ढुङ्गामा चौतारी बन्नेछ।
यो यसो गर्दा हुन्छ होला, यो यस्तो लाएर बक्ता सजिलो हुन्छ होला होइन?
दर्शकवृन्द, तलबाट आउँदाखेरि यो भन्ज्याङसम्म चाहिँ धरान नगर उपनगरपालिकाले सहयोग गरेको थियो भने यहाँबाट उकालो यो कालो र यो सेतो ढुङ्गाको बिचमा यहाँदेखि चाहिँ दाताहरूको सहयोगमा यो हाम्रो ढुङ्गाको स्टेप बाटो बनेर गइरहेको छ। यो निकै माथिसम्म जान्छ र तपाईँको लागि म अघिको भनेको हाइट र त्यो भनेको हाइट भन्ने छु। हामी आज प्रकृतिसँग रमाउँदै अगाडि बढिरहेका छौँ। यो तपाईँले सुन्नुभएको किरा प्रकृति, उसले पनि एउटा बाजा, आफ्नो बाजा बजाउँदैछ। र त्यसैमा गर्दै हामी उकालो उकालो लागिरहेका छौँ।
ल त्यो राम्रो पनि ठाउँ हो, त्यहाँ त गर्दा हुन्छ नि।
दर्शकवृन्द, यसरी यहाँ काम गर्ने व्यक्तिहरूले बिरुवा नमरोस् भनेर उहाँले डोकोले पनि फाटेको डोकोले पनि छोपिदिनु भएछ। यसको लागि यहाँ काम गर्ने समितिहरूलाई विशेष धन्यवाद। अब हामी यहाँबाट उकालै उकालो चढ्दैछौँ, जाँदैछौँ। हामी चाहिँ अहिले किराँत याक्थुङ चुम्लुङका धरानका वर्तमान अध्यक्ष र निवर्तमान अध्यक्ष लगायतका लिम्बू पत्रकार लगायतका हामी यता उकालो जाँदैछौँ। अहिले हाम्रो यो बाटो तपाईँ देख्न सक्नुहुन्छ, वरिपरि जङ्गल छ, जङ्गलको बिचमा बाटो छ, बाटो नै जङ्गल हो, जङ्गलै बाटो हो। यो हेरेर हामी बाटै बाटो जाँदैछौँ। अस्ति यहाँसम्म थियो, यो एरियासम्म। अब ताली भन्ज्याङबाट फेरि हामी उकालो लाग्नेछौँ। ल हामी ल अहिले कहाँ आइपुग्यो हामी?
यहाँ पनि रोप्दा हुन्छ नि एउटा।
ताली भन्ज्याङ आइपुग्यो होइन त?
सबैले ताली बजाउँ त।
ताली भन्ज्याङमा आइपुग्यौँ।
यो दाइको हल्लै बढी हुँदैछ क्या
ठ्याक्कै यो भन्ज्याङबाट उता भेटाबाट यता आउने मान्छे ताली भन्ज्याङ र यहाँ हामी ताली भन्ज्याङ हुन्छ।
होइन?
यहाँ ताली भन्ज्याङ हामी भेट्न सक्छौँ।
तल तलबाट दाइ कहाँ पुगिँदो रहेछ यो बाटो?
ल त एकचोटि ताली बजाउँ त सबैले।
यो पर नै जान्छ हौ, जान्छ, तर पाइरो लडेर अहिले बाटो रोकेको छ अरे।
ल सबैले एकचोटि ताली बजाउँ त। अब लु त ताली बजाउँ त अब यहाँ
हजुर
एकछिन पनि आउँदैछ है त। लु हत
ताली बजाउँ भनेको चाहिँ यहाँ यो चोकको, यो ठाउँको नाम पनि ताली
ताली भन्ज्याङ होइन।
ताली भन्ज्याङ।
भन्ज्याङ है।
ल अब यहाँ सबै भएर सबैले ताली बजाउँ त।
हो र, ताली भन्ज्याङ
ल ल ल ल
ल
ल यो है हजुर, एकछिन म त्यसमा लाउँछु है।
ताली है ताली, ताली भन्ज्याङ।
ताली भन्ज्याङ हो यो।
यो वरिपरि
कुनै कुनै के अरे लिड गर्ने संस्थामा माग्नुहुन्छ, राजनीति गर्नुहुन्छ भने यो हामी जस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई आफै सेयरिङ गर्नुहोस् होइन। यहाँ चाहिँ मान्छेले अधिवेशनको बेला चाहिँ म यो गर्छु र त्यो गर्छु भन्छ, तर काम गर्ने बेलामा एउटै हुँदैन। किराँत याक्थुङ चुम्लुङ सुनसरी धरान एक दिन अनुहार देखेको छैन यहाँ। जो त्यो मकैको सडेको बुढापाखाहरू हामी लागिराखेको छौँ यहाँ, यो पनि सेयर गरिदिनु होला। अनि उनीहरूले कुनै चुम्लुङ या कुनै संस्थामा काम गर्दाखेरि चाहिँ उहाँहरूले माथि पनि नसोधी काम गर्छन् कि 84 साललाई यो प्लानिङ गर्नु थालेको हो कि त्यो हामीलाई थाहा छैन। तपाईँहरूलाई आफै बुझेर सेयरिङ गरिदिनुहोस्।
धन्यवाद।
ल एकचोटि ताली बजाउँ।
दाइ
अब
ताली बजाउँ है।
माथि बाटो कतिसम्म पुगिसक्यो दाइ?
हामी ताली भन्ज्याङमा आइपुगेका छौँ।
हजुर अहिले बाटो कहाँसम्म पुगिसकेको छ त्यो पनि बताइदिनुहोस् न।
यो लाइकली अहिले हाम्रो चाहिँ माथि सिलाङसाङमा डाँडादेखि उँधो हामी लगभग सबै चाहिँ 980 मिटरमा चाहिँ अहिले 800 मिटर चाहिँ 750 मिटर चाहिँ पुरा गरेको थाहा भएको छ।
जुका पनि पऱ्यो क्या माथि।
होइन, यो जुका यो भगवान् है, त्यो बिस्तारैमा बसेर गर्ने र यो यसरी टिप्दै काम गर्नेले चाहिँ यो माथि फर्सी बोर्डले हेरेको हुन्छ क्या।
यहाँ यति धेरै जुकै जुका ताप्लेजुको जुका आएको जस्तो छ
सधैँ यहाँ
ल
है।
भाउजूहरू माथि पुग्यो नि।
के भाउजू पनि आउँछु भन्दै थियो, सक्दैन होला खेलबाट।
ए होइन, यो
ल यो ठाउँ चाहिँ यस्तो राम्रो ठाउँ बनेको छ अहिले।
सबै उनीहरूकै ग्रुप।
हाम्रो गुरुजी यहाँ कुन सिस्नु अरे गुरुजी?
कहाँ हिँडेको हौ माथि झोला बोकेर
भाग्रे हो, भाङ्ग्रे हो? अँ ल अर्ग्यानिक सिस्नुहरू पनि पाइन्छ यहाँ चाहिँ। ल यसरी चाहिँ यहाँ साथीभाइहरू अथवा यहाँ हामी कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू चाहिँ यो ठाउँमा यसरी अहिले यो बिरुवा रोप्नु अगाडि बढिरहेको अवस्था हो। यो कहाँसम्म लगेछ अस्ति रोपेको?
ए सिस्टु टाउनु थाहा पो भएछ
ल यस्तो ठाउँ अहिले बनिसकेको अवस्था हो। सबैले एकचोटि मूल्याङ्कन गरिदिनु होला। यो बाटो हिँड्ने ठाउँ पहिलेको नि भिडियोहरू हामीले राखिसकेका छौँ, कस्तो थियो बाटो भनेर हेर्न सकिन्छ। र यस्तो ठाउँहरू यति राम्रो ठाउँ अहिले निर्माण भइसकेको छ दर्शकवृन्द। तपाईँहरू पनि एकचोटि यो ठाउँमा पक्कै पनि भ्रमण गर्न आउनुहोला। भ्रमण गरिसकेपछि यहाँको एउटा न्यानोपन, यहाँको महसुस अथवा यहाँबाट लिन सक्ने एउटा मनोरञ्जन लिनुहोस्। हामी तपाईँहरूलाई नि एकचोटि अनुरोध गर्दछौँ।
मात्रै गर्छ तर तपाईँहरूको यसरी गर्नुभएछ, म त छक्कै परेँ।
यो यस्तो उकालो ठाउँ छ दर्शकवृन्द। यो उकालो ठाउँमा अहिले हिँड्दा पनि यति रमाइलो, यति आनन्दको महसुस हुन्छ।
आएन चौतारी बनाउँछ।
ए चौतारी यसो बस्छ हौ मान्छे।
होइन, मैले यो फुल त नि माथि पूजा गर्ने ठाउँमै लाने हो, सिलामसाङमा।
यस्तो रमाइलो ठाउँ, यति राम्रो ठाउँ अहिले निर्माण भइसकेको छ। वा यस्तो भिड छ, यति भिड छ, तर अहिले यो भिडलाई पनि बाटो घुमाई घुमाई बोट बिरुवाहरूलाई नि रक्षा गरी गरी यसरी बनाइएको छ।
अलिक माथिसम्म पुगेर फर्केर आउँदा रोप्दै रोप्दै आउँ होला हौ, होइन?
यस्तो पानी परेन
दिनमा कति खट्नुहुन्छ तपाईँहरू?
हजुर, हामी कहिले 20 जना हुन्छौँ, कहिले 18 जना।
कतिजना खट्नुहुन्छ? ए 18-20 जना चाहिँ भइराख्नुहुन्छ है।
हजुर, भइरहेको।
काम गरेर मजा छ, तर पानीले अलिक डिस्टर्ब गर्छ होला होइन?
हजुर, पानीले चाहिँ गर्दाखेरि चाहिँ अलिक पानीहरू आउँदाखेरि गर्नु पऱ्यो, पानी आउँदैछ।
ओहो, पानी नपर्ने हो भने त यो ठाउँमा त होइन काम त गुडुङडुङ हुन्छ है।
हजुर हुन्छ। हजुर,
ल यहाँ के वस्तु भाउहरू पनि हिँड्दो रहेछ
अनि मैले त यता माथि पुग्ने होला नि अब।
कुनै बेलामा त हिँड्छ होला।
हो? यहाँ टेके जस्तो छ, यी के हो? हात्ती त आउँदैन नि यहाँ त हो?
हात्ती आउँदैन।
फेरि तपाईँले पर्खिँदा ढिलो हुन्छ होला नि माथि पुग्दा।
दाइ जाँदै गर्नु न,
मैले जाँदै गर्नु,
ल हामीले यहाँ म साथी दिन्छु आज,
उहाँ तपाईँ जाँदै गर्नुहोस्, हामी रोप्दै आउँछौँ।
म साथी दिन्छु।
जीवन भाइ
यहाँ पनि छ, चुट्टी ल्याएको छु कि पल्ला पनि छ है।
के अरे ऊ के अरे गएको छैन माथि, अहिलेसम्म गएको छैन।
अब म साथी दिन्छु उहाँलाई। ल म साथी दिन्छु उहाँलाई।
ल
होइन तपाईँ दुईजना जानु न, यो जीवन भाइ पनि पुगेको छैन दाइ।
म नि पुगेको छुइनँ।
ट्र्याक पोस्टमा चाहिँ रोप्नुको लागि हामी एकदम रेडी छौँ र हाम्रो भान्जाहरू तल हाम्रो पछाडि पछाडि पानी ल्याएर आउनुहुँदैछ। सायद हाम्रो यो रोप्दाखेरि तिर्खा लाग्दा उहाँले खुवाउँछ होला भन्ने हाम्रो आशा राख्दै यहाँ हामी रोप्नु लागेको छौँ।
अध्यक्षज्यू, अस्ति रोपेको बिरुवाहरू चाहिँ कस्तो अवस्थामा पाउनु भएको छ अहिले तपाईँले?
ए यो अस्ति रोपेको त के हजुर, आङ फुल्ला जस्तो पो, जस्तो जगजग भएर के अरे आएको देखेको छौँ, एकदम राम्रो छ।
त्यो खै खन्ने
आज हाम्रो प्रेम दाई पनि आउनु भएको छ। दाजु यो फर्स्टचोटि हो?
यो चाहिँ फर्स्टचोटि हो।
हो, कस्तो महसुस भइरहेछ दाजु?
हजुर, यो एकदम मौसम एकदम यो गुराँसको लागि चाहिँ सुट खाने वेदर रहेछ यो ठाउँ, यो भूगोल। अनि यहाँ अझ गुराँसको बिरुवा त्यही पनि पाथिभराबाट आइपुगेछ ताप्लेजुङ मुकुमुङबाट। यो बिरुवा चाहिँ लाइक यो हेर्दाखेरि लगभग पाथिभरा मुकुमलुङको क्षेत्र यो क्षेत्र लगभग जस्तै उस हावापानी उस्तै उस्तै छ।
हावापानी उस्तै छ होइन?
अनि मलाई आशा छ यो गुराँस भयङ्कर फस्टाउँछ पछि फुलेबाट।
अझ दाजु यो दाजु चाहिँ अब यो नयाँ ट्र्याकमा आज हिँड्दै हुनुहुन्छ। पहिले हिँडेको भए त फेरि दाजु छक्कै पर्नुहुन्थ्यो होला होइन?
हजुर, महिना हजुर
र पनि माथि चाहिँ हेर्न पाउनुहुन्छ आज होइन?
हजुर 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 ल हजुर धन्यवाद।
ल ल
अब राख्दै।
कस्तो लागेको छ हिँड्दाखेरि? मजा लागेको छ तपाईँलाई? रमाइलो भइरहेछ है। ल
रमाइलो ठाउँमा आएको छौँ, रमाइलो भइहाल्छ त्यो त अभियसली।
रमाइलो भएको हुन्छ है। यो त माथि पाथिभरा भन्दा उकालो भयो त होइन।
हजुर
अनि बाटो पनि मजाले यसरी बनिएको छ। 3 फुटे बाटो नै यो, 3 फुटे बाटो। र अहिले हामी चाहिँ माथि
यहाँदेखि माथि चाहिँ 3 फुटे, त्यहाँदेखि चाहिँ 4 फुटे छ।
त्यहाँबाट हामी अहिले मोगलुङ पाथिभरा मन्दिर गएको जस्तै हाइटमा छौँ। अलिअलि गर्मी पनि भएको छ यो उकालोले गर्दाखेरि होला। तल त चिसो चिसो थियो, यहाँबाट 3 फुटे छ, अलिक माथि गएपछि 4 फुटे छ भन्ने कुरा हो। यहाँका बासिन्दाले काम चाहिँ गरेका हुन्। यसरी यो अहिले यो बन्नु चाहिँ दाताहरूको हात छ। के गर्दैन?
बिरुवा
मिल्दैन नि। वनकोले गरेपछि भनेको त वनै सरकार हो नि त। अनि त्यही भएर यो मिल्दैन, यो भत्काउनु मिल्दैन।
कसले के गर्दैन।
र यो कुनै हामीले टिकटक रिसोर्ट बनाउनु खोजेको नि होइन, होइन। यो त जातिगत हिसाबमा हेर्ने हो भने एउटा मुन्धुम यक त हो। अनि त्यस्तो सरकारले यो जातीय मुन्धुम यक भत्काउनु थाल्यो भन्दा सरकार त नबसे भइगयो नि।
अनि त्यो अहिले कति जग्गाहरू रोकेर बस कार्यक्रमहरू बनाइरहेको थिएन, त्यो सबै सरकारको जग्गा त हो नि होइन?
हजुर,
राई खाली लिएकोहरू
सबै सरकारको नि। जति तामाङले गरेको छ, राईले गरेको छ होइन, संसद सबै त सरकारको जमिन हो नि। सरकारले अब त्यसलाई चाहिँ, तर सरकारको फाइदा हो।
सरकारले अस्ति यस्तो भनिदिएको थियो, को कसको जग्गा जमिनहरू चलाइरहेको छ र त्यो सरकारले लाने भन्दै थियो।
169।
होइन, त्यो अहिले अर्कै नेपाल सरकारले के भने चाहिँ मान्छेहरूको जग्गा जमिनहरू यति धेरै लिएको छ नि त, चलाइरहेको छैन, उपभोग गरिरहेको छैन नि सरकारले
त्यो उपभोग नगरेको जमिन चाहिँ नि खासै धेरै छ भने चाहिँ अब
लाने भन्दै
सरकारीकरण हुने।
सरकारले नोटिस गरिरहेको थियो त अस्ति।
ए कता कता रहेछ त्यसको?
छ नि मान्छेको थुप्रै थुप्रै हुनसक्छ होइन। अब यहाँ सरकारभन्दा केही व्यक्तिहरू मात्रै गनिन्छन्, हुन त जनतै सरकार हो। तर अहिले चाहिँ उनीहरूको कन्सेप्टमा के छ भन्दाखेरि हामी मात्रै जो मन्त्री बसेका छौँ हामी मात्रै सरकार हो, हामी मात्रै सरकार, हामीले भनेको चाहिँ मान्नुपर्छ तिमीहरूले भनेर उनीहरूको कन्सेप्ट सोचहरू त्यस्ता छ। तर त्यस्ता सोचहरू धेरै समय टिक्दैन।
म त यहीँ आउने भनेर गरेको नि त।
त्यसैले अहिले हामी लगभग 1470 मिटर हाइटमा छौँ र हाम्रो यो बाटो यहाँसम्म बनिएको छ। यो अब यहाँबाट केही 200-300 मिटर बनिएपछि हाम्रो यो सिलानसाकमा गाडिएको मुन्धुम यक टुप्पा आइपुग्ने ठाउँ देखिनेछ।
योजना रहेको छ।
दर्शक यो पनि यो काले कुकुर पनि यता यसरी हाम्रो यो बाटो बनाउँदा आउँछ। यो यहाँ गएर दसैँ मान्ने भएको हुनाले योले यहाँ चाहिँ आउँछ। हजुर हुन्छ ल, अब हामी क्याम्पसम्म आइपुग्यौँ। उहाँहरूले यहाँबाट बाटो बनाइरहनु भएको छ।
काम पनि गर्दैछ नि त हामी सबै होइन, हामी त गइहाल्यो।
कति मिनटको बाटो होला यो?
यहाँबाट अझै 10 मिनट लाग्छ हौ।
अब अलिकति छ।
ल जानु।
ल ल दर्शकदिन उहाँले बाटो बनाउँदै धमाधम धमाधम बाटो बनाउँदैछ उहाँहरूले।
त्यहाँसम्म मात्रै अब हामी तल जाउँ। अब
अब मेरो लाग्छ अर्को हप्तातिर उहाँहरूले अर्को शनिबार अथवा आइतबार सोमबारतिर चाहिँ माथि नै पुग्नुहुन्छ भन्ने चाहिँ हामीलाई महसुस भएको छ।
पानी नपरेको भए कहाँ पुग्थ्यो होला यो? माथि डाँडा चाहिँ पुऱ्याउनुहुन्थ्यो होइन?
1-2 घन्टा पानी पर्नु थालेपछि 1-2 घन्टा बढी नै लाग्छ।
ए जस्तो अब पानी पऱ्यो 1 घन्टा 2 घन्टा पऱ्यो भने भरे मेलो मिलाउनलाई चाहिँ 1 घन्टा बढी नै गर्नु पर्यो
गाह्रो गाह्रो गाह्रो, त्यति नै मिहिनेत गर्नु
होइन?
ल, यस्तै छ।
बेलुका चाहिँ घर घर नै जानुहुन्छ हो?
हजुर, यो घरमै हो। अब बिहान आयो, 1 घन्टा त 1-1.5 घन्टा लाग्छ यहाँ आइपुग्नु नै।
मेलो चाहिँ कति बेला सुरु गर्नुहुन्छ?
मेला हामी
ए 7:30 बजी चाहिँ आइपुग्नुहुन्छ?
हजुर 7:30 बेलुका 6 बजीसम्म नै हुन्छ।
ए बेलुका 6 बजीसम्म है?
हजुर हजुर,
अनि बेलुका कुर्लिँदै गीत गाउँदै गर्नुहुन्छ होला होइन?
रमाइलो तरिका हुन्छ, ओह्रालो जाने हो, गुटुङ जाने हो।
अनि तपाईँहरू त यहाँ स्थानीय हुनुहुन्छ, यो बाटो यस्तो बन्छ भनेर कहिले सोच्नु भएको थियो?
हामी स्थानीय
यो सिँढी यस्तो निर्माण हुन्छ भनेर
सायद यो हामी अहिलेको युगको चाहिँ अहिलेको हाम्रो जेनेरेसनमा चाहिँ हामी भाग्यमानी रहेछौँ भन्ने चाहिँ म चाहिँ सोच्छु। किन भन्दाखेरि चाहिँ योभन्दा पहिला यो ठाउँ यस्तो हुन्छ, यहाँको पारिवारिक यस्तो हुन्छ भनेर त हामीले कल्पना पनि गरेको छैनौँ।
है?
अब बिस्तारै बिस्तारै चाहिँ अब विकासको क्रमले गर्दाखेरि अब तपाईँहरू यसरी नै जोडिँदा आउँदाखेरि हामी विष्णुबहादुरका 20 नम्बरको वडावासीहरू अलि भाग्यमानी नै रहेछ भनौँ न, होइन?
होइन?
रोड बाटो अब बाबुबाजेको पालामा थिएन, अब हाम्रो पालामा आयो। अब यसो हो भने अब यसको प्लस अब यस्तै चाहिँ अब यस्तो मार्गहरू बन्दाखेरि डाँडा डाँडामा यस्तो चाहिँ अब होइन, यस्तो चाहिँ अब सङ्घ संस्थाहरू तपाईँहरू यसरी हामीसँग जोड्दाखेरि खुसी लाग्छ। यही नै हो।
अनि यो बाटो अथवा यो पदमार्ग निर्माण गर्दा गर्दै पनि अरू अरू चाहिँ आउनुहुन्छ कि हुन्न? कोही कोही?
आउँछ, पहिला पहिला पनि आउने थियो। अब यसरी नै अब पर्यटन भनौँ या सेत डाँडाहरू हेर्नको लागि त मान्छेहरू आउँथ्यो।
आजभोलि चाहिँ आउँदैछन् कि छैन यो हिँड्दा यसरी
अब क्रमशः सुरु हुन्छ, किनभने अब यसरी चाहिँ अब यसको चाहिँ हामीले अब यसरी नै अब यसको भनौँ न पनि एउटा प्रचार पनि हुँदैछ।
यो प्रचार प्रसार पनि हुँदैछ होइन?
अब एउटा यो पनि एउटा विकासै हो नि त। अब यसले प्रचारले गर्दाखेरि भोलिको दिन चाहिँ तीव्र गतिले चाहिँ यो ठाउँको लागि चाहिँ एकदम राम्रो हुने रहेछ भन्ने चाहिँ एउटा हामीलाई आशा पनि छ।
यो त स्थानीय सरकारले अथवा सरकारले बनाउनु पर्ने होइन,
पर्नु चाहिँ सब स्थानीय सरकारले नै बनाउनु पर्ने हो। अब के गर्ने, हाम्रो सरकारको गतिविधि हो।
तर सबै दाताहरूबाट अहिले होइन देश विदेशमा हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ होइन, उहाँहरूको एउटा सहयोगले यो पदमार्ग निर्माण हुँदैछ नि त होइन?
हजुर हजुर हजुर, हो हो। यसको लागि चाहिँ अब उहाँहरूले जति पनि अब यहाँ हाम्रो यो ठाउँको लागि चाहिँ अब जुन अब दाताहरू हुनुहुन्छ त्यसको लागि हाम्रो अब स्थानीयवासीको पनि एकदमै भित्रबाट चाहिँ एकदम नमन धन्यवाद दिन चाहन्छ हामी पनि।
है?
अब हामीले पनि अब गाउँको स्थानीयले पनि अब केही काम पनि पायो होइन, थोरै मोरै भए पनि काम सँगसँगै प्लस अब किन यो हाम्रो ठाउँको लागि नै विकासले पनि अब यसले अलिकति जोड्यो।
हाम्रो 20 नम्बरको अध्यक्ष चाहिँ आउनुहुन्छ कि हुन्न यहाँ?
अहिलेसम्म आउनु भएको छैन होला कि आयो कि?
हो, आउनु भएको छैन?
हजुर, म चाहिँ अलिक भर्खर भर्खर मात्रै यो काममा जोडेको, साथीहरू चाहिँ अलिक पहिलादेखि आउनु भएको थियो।
ए
अनि मैले जस्ट अब थाहा पाउने अहिलेसम्म म आउने बेलासम्म उहाँहरू आउनुभयो, सायद आउनुहुन्छ।
कति दिन भयो तपाईँ जोडिनु भएको छ यहाँ?
म अहिले हप्ता दिन जस्तो त्यस्तै भयो, सायद आउनुहुन्छ होला उहाँहरू, किन अब उहाँहरू त आउनै नै पर्छ।
ए हप्ता दिन होइन?
सकेपछि आउने होला होइन?
आउनै पर्छ। ल ल
बिच बिचमा अब के कामले गर्दाखेरि नआएको होला, आउनुहुन्छ होला, आउनुहुन्छ, उहाँ आउनु पनि पऱ्यो।
ए आउनु पनि पऱ्यो ठाउँमा है।
सबै जाने होइन?
हो, हस् हस्,
ल
ल
धन्यवाद।
तपाईँको
ल ल ल, धन्यवाद तपाईँलाई, गर्दै गर्नु है त। ल अब अर्को हप्ता माथि पुग्छ होला होइन?
हस् हस्, पुग्छ पुग्छ, अब पुग्नु अब पुऱ्याउने नै हाम्रो लक्ष्य नै हो।
पुऱ्याउने नै हो।
ए लगभग कति मिटर जति छ माथि टुप्पा पुग्नु?
अब त्यस्तै 300 समथिङ, 300-400 जस्तोमा होला।
जति छ है।
जति छ।
ल ल ल, त्यसो भने त लाग्यो।
ल ल ल
ल
ल दर्शकवृन्द, अब हामी माथितिर जाँदैछौँ।
ल, यहाँको भूगोल अनुसारले ढुङ्गा पनि उस्तै हुन थालेछन् है। तल टल्केको ढुङ्गा, यहाँ कालो ढुङ्गा, माथि डाँडामा चाहिँ के छ टुप्पामा चाहिँ? त पुग्नु भएको छैन तपाईँहरू है।
माथि चाहिँ सुन ढुङ्गा भेट्छ होला हौ होइन?
हजुर,
कति चाहिँ मार्नु मार्छिन्।
ल
ल
होइन,
बनिने क्रम ठिकै छ।
यो अति राम्रो कुरो छ एकछिन है, यहाँ त्यसो गर्नु।
दर्शकवृन्द, यसरी बाटो बन्दैछ।
मौसमले साथ दिए त राम्रो हुन्थ्यो। दाइ माथि पुग्नुहुन्छ तपाईँ?
हामी दुईजना चाहिँ माथि ल ल ल ल ल आज यहाँसम्म बनिएको छ दर्शकवृन्द।
ल होइन, म यता पुग्छु। आज चाहिँ यहाँसम्म कार्य भइरहेको छ।
अब म चाहिँ माथि डाँडासम्म पुग्छु होला।
अब अझै
दर्शकवृन्द, यहाँ काम गर्ने व्यक्तिहरू हुन्छ।
अनि बहिनीहरू चाहिँ कता हिँड्नुभएको, गाउँमा चाहिँ हिँड्नुभएको कि यहाँ प्रोजेक्टमा हुनुहुन्छ? प्रोजेक्टमा। ल, धेरै धेरै धन्यवाद तपाईँहरू। ल, बहिनीहरू पनि यसो काम गर्दै हुनुहुँदो रहेछ है। हामी बुढो मान्छेहरू आउँदैछौँ अब बनिसक्दाखेरि बेला बेला हामी यहाँ हामी हिँड्नु पाउने भयो, धन्यवाद।
बहिनीहरूलाई पनि धन्यवाद धेरै है। यो हाम्रो लागि पनि भयो, विशेष तपाईँहरूको लागि पनि हो यो।
हाम्रो लागि
त्यही भएर तपाईँहरूले चाहिँ दह्रो आफ्नो मनबाट खट्नु है। तपाईँहरूको लागि हामी त यसो देखाइदिने दिने दातासँग सहयोग माग्ने मात्रै हो, तर तपाईँको ठाउँको लागि चाहिँ तपाईँहरूले नै गर्नुपर्ने हुन्छ। आफ्नो गाउँ आफै बनाऊ।
ल, यो बाटो राम्रो बनाउन माथि जाने होइन, त्यो बाहिर देश बस्ने 1 बजे बैठक भनेर माथिबाट झऱ्यो होइन,
ल होस् त। हजुर।
तर आज स्थगन गरेको। अनि भोलि भन्ने कुरा थियो, भोलि म नभ्याउने भयो कि।
अब भोलि। हजुर हजुर
भोलि चाहिँ मेरो छोरा बुहारी नातिनी माथि हिले जाने अरे।
हजुर हजुर
अनि छोरा उता पोखरा कन्फरेन्समा गएर आज आइपुग्यो कि, अनि भोलि र पर्सि छुट्टी मान्छ अरे, अनि जाने भनेर भोलि बिहानै 6 बजी यहाँबाट जाने, भोलि बस्ने, पर्सि बेलुका फेरि अब मन्डे त उसको अफिस आउनु पऱ्यो।
हजुर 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 हजुर।
अनि त्यो निर्णय भयो कि त्यही भएर हाम्रो सेभेन्टीलाई अघि भनिसकेँ मैले, भोलि म सम्भव भएन म एटेन्ड गर्नु सक्दिनँ है भने हुन्छ भन्ने कुरा भयो।
ए त्यही भएर। हजुर
यहाँनिर नि त्यो तल 15 नम्बर वार्डमा त्यो खगेन्द्र मेहाङ बोलेको, उसकोमा गिङ्गो बिलोबाको त्यो बिरुवा राखेको थियो।
हजुर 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 त
त्यो बिरुवा चाहिँ धरानको वेदरले सुट खाएन।
हजुर हजुर
अनि मैले हिलेमा लगेर मैले पनि रोपेँ, अलिक सुट खाएन। सायद यो क्षेत्रमा चाहिँ खान्छ होला, फ्रीमा दिन्छु भनेको छ कि।
खान्छ होला। हेलो ठिकै छ।
मलाई यहाँ संस्थालाई भनिदिनु नि भन्दै थियो, अस्ति दिन फोन गरेको थियो, हुन्छ म गरिदिन्छु नि भनेको थियो कि।
हजुर हजुर
यहाँ ल्यायो भने त्यो रुख चाहिँ यहाँतिर ल्याउँदा राम्रो हुन्छ।
होइन ठिक छ ठिक छ।
त्यो त यस्तो छ नि फेरि त्यो रुख महँगो, पहिला 2000 रुपियाँ गोटा भने मैले 1500 रुपियाँ गोटा लगेको हिलेमा, तर अहिले 2-3 वर्षमा यो त्यति मात्रै भयो, फस्टाएन।
महँगो। हजुर हजुर हजुर
त्यसको विशेषता छ फेरि त्यो गिङ्गो बिलोबाको क्या।
हजुर
यस्तो मान्छे रोगी व्याधि मुटु रोगीहरू छ नि, उनीहरूको लागि अति राम्रो रुख हो त्यो।
हजुर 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 हजुर
त्यसले चाहिँ अनि अर्को कुरो, यदि घरको छेउछाउमा त्यो रुख रोप्नु राम्रो, त्यो राम्रो गिङ्गो बिलोबा।
हो पक्का पक्का।
अनि त्यो डक्टरको सल्लाह अनुसारले चिया बनाएर पनि पत्ता खान सकिन्छ। अनि त्यसले रङ फेर्छ त्यो पत्ता के।
हजुर हजुर। ए ए ल हुन्छ हजुर, अहिले रोपौँ न त ल्याएर होइन।
यहाँ दिन्छु भनेको छ फ्रीमा अहिले। जहाँ
ल दर्शकवृन्द, अहिले हामी झन्डै झन्डै 1500 माथि आइपुग्यौँ होला। यहाँ 1500 लगभग आइसक्यौँ यो डाँडामा आउँदाखेरि।
लगभग 1500।
र यहाँबाट पारी पनि देखिन्छ, वारी पनि देखिन्छ। र हाम्रो लिम्बू पत्रकारको वरिष्ठ सल्लाहकार हुनुहुन्छ उहाँ। अहिले हामी माथि यो भन्नु त छेलो डाँडा भनिन्छ यसलाई, तर लिम्बूहरूले मुन्धुम यक भनेर चिन्ने गर्छन्। र हामी अहिले त्यही डाँडातिर जाँदैछौँ।